गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई once again welcome back to my YouTube channel Chamling 21 vlogs. Very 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 good morning. अहिले तपाईँको 4 टक्क बजेछ बिहानीको। अब हामी चाहिँ किन आज छिटो उठ्यौँ भन्दा चाहिँ हजुरहरू अब एक ठाउँ जाँदैछु भनौँ तपाईँहरूलाई, किन नभनौँ फेरि हेर्नु हुँदैन र हेर्न चस्मा नलाउँदा त आमा राईको आँखा त यस्तो पो देख्दो रहेछ। अनि अब हामीहरू चाहिँ के कालिम्पोङको दुर्बिन गुम्बामा आज लास्ट डे हो, भोलि चाहिँ छाम हो दशमी, र आज लास्ट डे चाहिँ आज चाहिँ वाङ दिँदैछ आयुको के आयु एज उमेरको, त्यसको आज चाहिँ लास्ट अस्ति दिन पूजा भएको आज चाहिँ सक्ने, अनि त्यसको वाङहरू दिँदैछ। र यति साह्रो अब हामी चाहिँ हतार अघि म 3 बजी उठेको, तर अब त्यता उता यता गर्दाखेरि 4 बजीको र अब हिँड्नु आँटेको छु। लु हजुरहरू अब एकैचोटि तपाईँले त्यो माहौल त्यो नजाराहरू देखाउने कोसिस गर्छु ल, हेर्नु नभुल्नु होला कस्तो के छ त्यहाँ भनेर है। अब चाहिँ फेरि चस्मा लाएर हजुर अगाडि आइसकेँ। आमा तयारी हुनुभयो भने सक्नुभयो तयारी? आमा तयारी भयो तपाईँ? लु हाम्रो अर्को पो कता गयो पनि यहाँ अँध्यारोमा देख्ने होला, ऊ बाहिर बत्ती पनि बालेको छुइनँ।
कता?
ल हो यता खै यहाँ लु यहाँ मान्छे देखाइदिउ न।
मर्निङ है, मर्निङ भन्नु।
ल सबैजनाले मर्निङ।
मर्निङ।
ल अब निस्किएका अब यस्तै
हाल्नु सबै कुरो हालिराख्नु हौ।
सबैजना मस्त निन्द्रामा सुतिरहेको होला।
3 बजी उठेर म पूजा गर्दै थिएँ।
ल दर्शकवृन्दहरू हामीहरू चाहिँ आइसक्यौँ। अँध्यारोमा हिँडेर उज्यालोमा आयौँ है, तर यताउता यताउता डुल्दाखेरि चाहिँ उज्यालो भइसकेको छ। अनि तपाईँहरू पनि यो कालिम्पोङको दुर्पिन गुम्बाको दर्शन गर्नुहोस्। यो दुर्पिन गुम्बाको चाहिँ एउटा कथा पनि छुट्टै इतिहास छ क्या, त्यो पछि तपाईँहरूलाई सुनाउने छु र भरे पनि भन्ने सक्छु होला। म चाहिँ गुम्बाको एक राउन्ड लाउँदैछु है। गुम्बाभित्र चाहिँ मान्छे कति छ यो जुत्ताको अनुसार हेर्नुहोस् त। हामी चाहिँ गुम्बाभित्र नबस्ने अनि बाहिरभित्र जानु नपाउने सक्दैन, हामी बाहिर निस्किने। मर्निङ। यहाँ मुनि चाहिँ हेलिकप्टरहरू, आर्मीको हेलिकप्टर सबै यहाँ ल्यान्डिङ गर्छ। अनि यो चाहिँ किचन, गुम्बाको किचन यता चाहिँ। र अब हेर्नुहोस् है त, र यसरी मान्छेलाई भक्तजनहरूलाई सुविस्तालाई चाहिँ यसरी राखेको छ। तर लास्ट इयरको जस्तो त्यस्तो ग्यादरिङ लागेन कि के हो, तर गुम्बाभित्र रहेछ बेसी मान्छे।
बाटोमा भयो भने अहिले यहाँ रिम्बुचीहरू हिँड्ने बाटो ऊ तपाईँहरू पनि लड्दैछ, उता सार्दा पनि हुन्छ।
लाइट आयो नि, घाम
खिचेन मलाई गरेको, यता खिचेर रिम्बुचे गरेको।
खिच्यो त, म छोडेँ नि।
अहिले झोलामा हाल्दै गरेको देखेँ नि त, झोलामा हाल्दैछ। अहिले हाल्दा पनि हुन्छ नि त।
म आयो आमा मनु।
सबैको हालिदिनु, त्यही हालिदिनु, सबैको उयो गरेर। ए हाम्रो मोबाइल थाप्यो।
आमा।
पोहोरको जस्तो छैन है।
ए छ छ छ छ छ छ किन छैन।
ए मेमे रोज वर्ष जाओस् है।
लामा
लामालाई यहाँ भेना
गर्दैछ गर्दैछ त अन्त।
बनाउँदैछ।
अनि यो हाम्रो कालेबुङ दूरबीन पनि आर्मी क्याम्पमा अवस्थित छ। अनि पारि चाहिँ कञ्चनजङ्घा, यता चाहिँ दार्जिलिङ। नाम भन न, म त भन्दिनँ नि है। हाम्रो ढोलुमोलु ढोलुमोलु आमा ल ल।
के गर्नु बटुवा त गोजी गोजी त।
त्यो
पनि कालिम्पोङको भेना, तर हामी लकडाउन बस्छ।
उसको आगो पो त है, घेला ऊ त दोर्जी त आगो है।
त्यता होइन,
ल
उता हामीलाई आइया भन्नु ल।
चाबी नि, चाबी तैँले।
ल अब यहाँ पनि दर्शन गरेँ, हात चेप्छ। दर्शकवृन्दहरू आजको वाङ पनि सक्यो। अब भोलि चाहिँ छाम छ फेरि हो। अब छाम डान्सको लागि चाहिँ सोच्नुपर्छ, आइन्छ कि आइँदैन है। र आजको वाङ थाप्यौँ। अहिले पहिला चाहिँ रिम्पोछेले बाहिर वाङ दिनुभयो, अनि भित्र पछि चाहिँ यहाँ भित्र गुम्बाभित्र जति नै हुनुहुन्थ्यो सबै लामा मेमेहरूदेखि अब कुन कुन अब के संस्थाहरू कति भोलिन्टियर छ उहाँ सबलाई चाहिँ भित्र रहेछ लास्टमा चाहिँ है। अनि हामी चाहिँ थापिसकेर बाहिर निस्क्यौँ, दर्शन गऱ्यौँ गुम्बा दर्शन। तपाईँहरूले पनि दुर्बिन गुम्बाको दर्शन गर्नुहोस्। ल हजुरहरू, म त त्यहाँ बल्ल त्यहाँ मान्छेले डिस्टर्ब गरेँ कि अब चाहिँ हामी वाङ थाप्यौँ, खुसी लाग्यो मन पनि एकदम है। तपाईँहरूले पनि दुर्बिन गुम्बाको नाम सुन्नुभएको होला, टाढो टाढोबाट हेर्नुहुनेहरूले। अनि यो गुम्बाको चाहिँ कथा अलग्गै छ, इतिहास अलग्गै छ, यसको चाहिँ इतिहास अलग्गै छ। यहाँनिर माथि टप मैले जुन खिचेको छु अलग्गै पछिको फोटो, त्यो चाहिँ सिटु भन्छ है। हामी मरेर गएपछि त्यहाँ के के बाधाहरू आउँछ, कस्तो कस्तो होइन पिर बाधाहरू के के आउँछ, आपदहरू पाउँछ, त्यहाँ सबै त्यहाँ देखाएको रहेछ। अनि त्यहाँनिर त्यो दर्शन गऱ्यो भने चाहिँ हामीलाई यसरी मरेर गयो भने हामीलाई धेरै सजिलो हुन्छ अरे। अन्त जुन बाटोमा हामीले भूत प्रेतहरू देवी देवताहरू देख्छ अरे नि, त्यो चाहिँ हामीले चिन्नुपर्छ अरे, देवी देवता हो कि भूत प्रेत हो त्यो चिन्नुपर्छ। त्यसले गर्दाखेरि त्यो देखि यसरी दर्शन गरेपछि चाहिँ हामीले अब त्यो देवता देवताले हामीले प्रार्थना गर्दै जान्छौँ होइन, देवताले त्यति बेला हामीलाई सुरक्षा गर्छ अरे हामीलाई होइन, देवताले हामीलाई बाटो डोराउँछ अरे। र आफ्नो आफ्नो कर्म अनुसार चाहिँ अब स्वर्ग र नर्कहरू त आफ्नो आफ्नो छँदैछ है। यसरी चाहिँ गरेको छ भने अझै राम्रो हुँदो रहेछ क्या, राम्रो हुन्छ अरे। र यसरी दर्शन गर्नु भन्छ। यो दर्शन गरेर चाहिँ आइसक्यौँ। तपाईँले यो दुर्बिन गुम्बामा आउनुहोस्, दर्शन गर्नुहोस् यहाँनिर। र यस्तो छ। र आज मैले कति भन्नु जानिनँ होला, भाती पुऱ्याएन होला है। अब राई मरो, राईले यो बुद्धिस्ट कुरा त कहाँ त्यति थिचलेको त हुन्छ, अलिअलि सुनेको भरमा तपाईँहरूले पनि यसो कानमा जनाइदिएको। र अब चाहिँ हामी निस्क्यौँ अब र बजारतिर लाग्छौँ। ल हजुरहरू, अब एकछिनमा भेट्छ है। मसँग क्लास फ्रेन्ड पनि भेटेको थिएँ कि, अब गाउँकै मान्छे, उसको नाम चाहिँ अब मार्छ होला सुन्यो भने त, नाम चाहिँ बुद्धिमान कि, तर क्लास 8मा 3 पल्ट फेल भएको, मैले पनि भेटेको, फेरि मैले पनि छोडेको उसलाई। नाम चाहिँ बुद्धिमान, 3 पल्ट फेल भएको बिचरा। यो चाहिँ पार्ट अफ जोक्स है हजुरहरू। यो चाहिँ
पानी दिएन
आर्मी पार्किङ,
पोहोर साल त यहाँ गाडी राख्नु दिन्थ्यो नि।
यो चाहिँ सेन्ट्रल स्कुलको स्टुडेन्टहरू। यो हजुर, यो चाहिँ आर्मी कम्पाउन्ड हो। जतासुकै भिडियोग्राफी गर्नु पनि पाउँदैन, रिस्की हो। हामीलाई पनि आफ्नै देशको माया लाग्छ र आफ्नो देशको कतिवटा अब क्लुहरू खोल्नु पनि हुँदैन है। ल यहाँ रहेछ गाडीहरू त, आउनुहोस् है। र गाडीहरू चाहिँ यहाँ त रहेछ।
यो चाहिँ उयो घिउमा मात्रै उयो गरेको अलिकति उठाइदियो पकाएको छिटो हुँदैन।
तल चाहिँ खिच्नु हुँदैन, त्यहाँ चाहिँ फेरि सिएमपीले रोक्छ। यहाँ
पार्क एरिया भनेर
अब जासुस है क्या भन्यो नि त है, जासुसी करते हो भनेर मारे नि।
इन्क्वायरी लगाएर लगाएर राखिदियो पनि है। इन्क्वायरी
उतापट्टि मन्दिर बाहुनले
यो चाहिँ कालेबुङको गल्फ कोर्स,
आर्मी।
यो तर यो प्राइभेट चाहिँ होइन, यो आर्मीको आर्मी अफसरहरूले खेल्ने ठाउँ हो।
धर्मको लिडर भगवान् बुद्धले बोधि ज्ञान प्राप्त गरेर के चाहिँ उपदेश गरे, के चाहिँ उसले पायो,
अनि हामीहरू चन्द्रलोकको आसपासमा आइसकेको छौँ। यो चन्द्रलोक एरिया हो।
पशु पक्षी प्राणी सबै प्राणी
तपाईँहरूलाई यसो दुर्बिन, कालेबुङ दुर्बिन गुम्बाबाट फर्किँदाखेरि बजार आउँदाखेरिको यो बाटोहरू, दृश्यहरू, नजाराहरू तपाईँहरूको अगाडि प्रस्तुत गरेको है।
यहाँदेखि चाहिँ अब टक्क सिभिल एरिया पर्यो। सिभिल एरिया अब यता चाहिँ यो चाहिँ चन्द्रलोक।
यही जुत्तीमा।
यहाँ चाहिँ रकेटमा जानु पर्दैन, हिँडेर भए पनि गाडीमा भए पनि चन्द्रलोक चाहिँ आइपुग्छ है कालेबुङमा चाहिँ। ए आमामामा गरम भयो। ल घर पनि आइपुग्यो, 11 बजेछ अहिले दिउँसोको। बिहान उठाइ 3 बजी भएको, फेरि निन्द्रा बिग्रेर राति आउँदा अब कहीँ जानु छ भने त्यस्तै हुन्छ नि, निन्द्रा बिग्रिन्छ, झुकझुक हुन्छ, बेसी सुती पठाइन्छ भन्ने हुन्छ हो। अन्त टक्क 3:15 अलार्म लगाएको थिएँ, त्यहाँ उठेर यताउता गर्दा 4 बजी निक्लेको। अहिले यहाँ चाहिँ 11 बजी आइपुग्यौँ। र तपाईँहरूलाई त्यहाँ मैले त्यो माथि अघि भन्दै थिएँ नि, त्यो सिठो भन्छ नि माथि क्या, सिठो चाहिँ दर्शन गर्नु अरे। हामी मरेर गएपछि बाटोमा अनेक विघ्न बाधा भूत प्रेतहरू भेट्छ अरे है। र हामीले भूत र देवी देवता चाहिँ चिन्नु सक्नुपर्छ अरे त्यति बेला। र अहिले नै हामी यसरी देखेको छ, चिनेको छ भने चाहिँ हामी बाटोमा त्यसरी हाम्रो मृत आत्माहरूले त्यति बेला तर्सिँदैन अरे, डराउँदैन अरे, त्यो भूत प्रेत देवताहरूसँग चिन्छौँ अरे हामीले क्या। त्यसो भएर हामी चिन्ने र यसरी हामीले पूजापाठ गरेको छ भने पनि देवताहरूले पनि हामीलाई साथ दिनुहुन्छ अरे त्यति बेला होइन, भूतहरूले लानु सक्दैन अरे भन्ने जस्तो लाग्छ कुरा। यो बुद्धिज्ममा चाहिँ अब त्यसो भनिन्छ है। अब सबैको ग्रन्थ, धर्मको ग्रन्थमा छ त्यस्तो कुराहरू, तर अब कतिले भन्छ कतिले भन्दैन, कतिलाई ज्ञान छैन होइन। अब हुनु चाहिँ मैले चाहिँ अब सुनेर म पनि अब यसो अब यस्तोमा रुचि लाग्छ नि त। र आज गएँ त्यो सिठोमा गएर दर्शन गरेँ, माथि गएर ढोकेँ नि मैले अब त्यो चाहिँ। त्यहाँदेखि यो सिठो भनेपछि जतासुकै हुँदैन नि, जुनसुकै मन्दिर गुम्बामा हुँदैन। र गएँ आएँ। त्यहाँदेखि चाहिँ एकजना लामाले चाहिँ पछि हिँड्ने बेलामा फोन गर्नुभएको थियो, मलाई विश्वास लाग्यो उहाँ घेला हुनुहुन्थ्यो टुल्कु। ल हामी त उहाँलाई त नभेट्यौँ फर्क्यौँ, मन दुखायो होला उहाँलाई, तपाईँहरू पर्खिनु बस्नु पर्थ्यो भनेर भन्नुहुँदै सायद उहाँबाट पनि के दिनुहुन्थ्यो होला है। अब दोरीहरू पाए पाएन, सुन्तीहरू प्रसाद छोहरू पाए पाएन भन्ने सुर्ता थियो होला नि त। अन्त हिजै फोनमा गर्नुभएको थियो, एकदम भित्र छिटो आउनुहोस्, भित्र बस्ने हुन्छ, भित्र बस्नु पाउनुहुन्छ तपाईँ। अब हामी घोडा दुख्ने त भित्र बस्नु हुँदैन, फेरि अब सर्ट टोइलेटहरू जानु मन लाग्छ, त्यति बेला भित्र गएपछि ओहोरदोहोर गर्नु सक्दैन, भित्र त बसेपछि होइन, पलेटी मारेर बस्नु सक्ने होइन, बरु बाहिरै उभिँदै यताउता डुल्दै भन्ने बाहिरै बसौँ भने बाहिर गयौँ। उहाँ चाहिँ मन दुखाउनु भयो होला क्या। र अब ल है मेरो भिडियो मार्फत पनि तपाईँलाई क्षमा, तपाईँलाई दुःख नदिएको, तपाईँहरू यत्रो 10 दिन पढ्नु भएको, 10 दिन पढ्दा बल्ल आज सक्यो, सक्नु त भोलि सक्छ, तर ठुलो भार कार्य चाहिँ आज सक्यो नि त तपाईँहरूको। त्यसले गर्दाखेरि तपाईँहरूले दुःख नदिएर अब होस् हौ भनेर चाहिँ आयौँ। बिचराले अब त्यहाँनिर अब रुमतिर लानुहुन्थ्यो होला कि कसो गर्नुहुन्थ्यो होला। ल है सरी है, अब हामी तपाईँलाई दुःख दिएनौँ, क्षमा गरिदिनुहोस्, माफ गरिदिनुहोस् है। र यस्तो कार्यक्रमहरू भयो भने चाहिँ भनिरहनुहोस् है। र मेरो सम्पूर्ण दर्शकवृन्दलाई आजको मेरो यो अब गुम्बाको ब्लग कस्तो लाग्यो, यो यदि मन पऱ्यो भने चाहिँ प्लिज लाइक कमेन्ट गर्नुहोस् है। अनि अहिलेसम्म जतिजनाले अब मलाई सपोर्ट गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, धन्यवाद छ। र अझै पनि कतिजनाले हेरेर यो चामलिङ 21 ब्लग्सलाई सपोर्ट गर्नु भएको छैन भने चाहिँ प्लिज तपाईँहरूले माया गरिदिनुहोस् अनि 1 सेकेन्डको लाइक थिचिदिनुहोस् भन्दै तपाईँहरू बिदा लिन्छु। हस् त गोर्खे सलाम,